आज मार्च 6 हामी मिखाएल एङ्गेलोको बारेमा हेर्न गइरहेका छौँ। कलाको क्षेत्रमा बाइबल र ख्रिस्टियमतले अमूल्य छाप छोडेको छ। प्रभु येशू ख्रीष्टको मृत्यु पश्चात उहाँकी आमा मरियमले उहाँलाई आफ्नो काखमा बोकेकी एउटा प्रतिमा बनाइएको छ जसलाई पिएटा भनिन्छ, जस्तो तपाईँ चित्रमा देख्नुहुन्छ। यो विश्व प्रसिद्ध प्रतिमा भ्याटिकन सिटीमा अवस्थित छ। यसका रचनाकार थिए मिखाएल एङ्गेलो, जो 6 मार्च 1475मा इटालीमा जन्मेका थिए। मिखाएल एङ्गेलो प्रतिमाकार, पेन्टर, कालीगर र कवि थिए। पश्चिमी कलामा तिनको अभूतपूर्व प्रभाव रहेको छ। तिनको समयमा तिनी महानतम कलाकार थिए। तिनले बाइबलीय विषयवस्तुका अन्य प्रसिद्ध प्रतिमाहरू जस्तै दाउद, मोसाको पनि रचना गरे। आफ्नो कलाको क्षेत्रमा तिनी औधी समर्पित थिए। तिनी जिनियस थिए। कलाको क्षेत्रमा बाइबल र ख्रिस्टियमतले अमूल्य छाप छोडेको छ। इतिहास केलाएर हेर्ने हो भने हामी पाउँछौँ कि कन्स्टेन्टाइनको समयदेखि आजको दिनसम्म निर्मित वैभवशाली मण्डली भवनहरू प्राचीन ग्रीकका मन्दिरहरूभन्दा पृथक छन्। मिखाएल एङ्गेलोका उदाहरणहरू मात्र नभई रेम्ब्रान्टको पिलातसको सामुन्ने ख्रिस्ट, एमाउसको रात्रिभोज, राफेलको रूप परिवर्तन, बोटिकेलीको विवाहभोज, लियोनार्दो दा भिन्सीको अन्तिम रात्रिभोज, भ्यान्डकको क्रुसारोहण आदि चित्रकलाको क्षेत्रमा बाइबलका अमूल्य देनहरू हुन्। बाइबल नहुँदो हो त यी चित्रकलाहरू अस्तित्वमा आउने थिएनन् र London, Dresden, Florence, Venice, Paris, Antwerp, Milan जस्ता सहरहरूमा कला प्रदर्शनीहरूमा यी क्रिस्चियन कलाका महान रचनाहरूले कुनै ठाउँ पाउँदैनथे। बाइबलले जुटाएका विषयवस्तुहरूको आधारमा मानव इतिहासमा महानतम कलाहरूको उदय भएका छन्।